आज पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि हामी कक्षा 10 को फिजिक्सबाट है, भौतिक विज्ञानबाट च्याप्टर 3 बाट चाहिँ दुईवटा टपिकहरू लिएर आइसकेका छौँ। एउटा टपिक छ है आजको टपिकहरू जीवावशेष ऊर्जा, फोसिल फ्युल, अनि अर्को छ जलविद्युत, हाइड्रो इलेक्ट्रिसिटी। ठिक छ, यो दुईवटा टपिकलाई फोकस गरेर अर्थात् यो दुईवटा टपिकमा केन्द्रित रहेर आज हामी चाहिँ यस क्लासलाई पुरा गर्नेछौँ। अर्थात् यो दुईवटा टपिकको बारेमा हामी सिक्नेछौँ। एउटा छ जीवावशेष ऊर्जा, फोसिल फ्युल, अनि अर्को छ जलविद्युत, हाइड्रो इलेक्ट्रिसिटी। ठिक छ, र जीवावशेष ऊर्जाभित्र हामीले पढ्नुपर्ने छ कोइला, कोलको बारेमा, अनि अर्को छ खनिज तेल, mineral oil. Okay, let's start first topic, जीवावशेष ऊर्जा, फोसिल फ्युल। ठिक छ, जीवावशेष ऊर्जा भनेको के हो त? यसो हामी हेर्छौँ भने यसमा ऊर्जा है, ऊर्जा भन्ने कुरा के हामीले बुझिसकेका छौँ र जीवावशेष भन्ने जो एउटा शब्द छ त्यसलाई बुझ्नु पर्यो। यसमा हामी हेर्छौँ भने जीवावशेषलाई यदि विग्रह गर्छौँ भने है, जीव प्लस अवशेष। ठिक छ, जीव र अवशेष मिलेर चाहिँ जीवावशेष भन्ने हुन्छ। अवशेषको अर्थ हुन्छ भाग, अङ्ग, अर्थात् बाँकी भाग हो अझ। ठिक छ, कुनै पनि भाग, अङ्ग, अनि जीव अथवा जीवको भाग, जीव अर्थात् वनस्पति पनि हुन सक्छ। ठिक छ, अब हामी यसलाई परिभाषित गर्छौँ। हामी सबैलाई थाहा छ कि यो पृथ्वीको उत्पत्ति सँगसँगै विभिन्न कालखण्डहरूमा जीवहरू मर्ने, ठुल्ठुला जीवहरू मर्ने, अनि पछि सँगसँगै बिरुवाहरू चाहिँ मर्ने अर्थात् ढल्ने, अर्थात् हाम्रो यो पृथ्वीमा विभिन्न प्रकारका कायापलट हुने जो प्रक्रिया छ त्यो चल्दै आइरहेको छ। र आज हामी यहाँ हाम्रो आधुनिक जो मानव एउटा सभ्यता छ यससम्म आइपुगेका छौँ। र यहाँ आइपुग्दासम्म चाहिँ प्राचीन कालमा अर्थात् लाखौँ करोडौँ वर्ष पहिले, ठिक छ, लाखौँ करोडौँ वर्ष पहिले विभिन्न जीवहरू अनि सँगसँगै वनस्पतिहरू चाहिँ मरेर है, मृत जीवहरू अनि वनस्पतिहरू चाहिँ मरेर अर्थात् ढलेर माटो मुनि, जमिन मुनि अर्थात् हिलो मुनि भनौँ, ठिक छ, हिलो मुनि रहेका जो जीवहरू हुन्छन्, मरेका जीवहरू हुन्छन्, हिलो मुनि दबेका, तिनीहरू चाहिँ उच्च चाप र तापका कारणले गर्दाखेरि ऊर्जामा परिणत हुन जान्छन् है, ऊर्जाका स्रोतहरू बन्न जान्छन्। ठिक छ, र ती ऊर्जाका स्रोतहरू नै वास्तवमा जीवावशेष ऊर्जाहरू हुन् है। अर्थात् लाखौँ करोडौँ वर्ष अगाडि जो मृत जीवहरू थिए, बिरुवाहरू थिए, त्यो चाहिँ जमिन मुनि दबेर रहँदा चाप र अत्यधिक चाप भनौँ, अझ अत्यधिक चाप अनि तापका कारणले गर्दा चाहिँ विच्छेदन भई ऊर्जाहरूमा परिणत हुन्छन् र त्यसरी बनेको जो ऊर्जाहरू हुन्छन् ती ऊर्जाहरू नै वास्तवमा जीवावशेष ऊर्जा हुन्। यो कुरा छ। अब हामी यहाँ हेर्छौँ भने जो जीवहरू जमिन मुनि दबेर रहेका हुन्छन्, बिरुवाहरू हुन्छन्, ठिक छ, तिनीहरूमा चाहिँ जमिन मुनि दबेर रहेको अवस्थामा के हुन्छ भन्दा वास्तवमा तिनीहरूमा कुनै पनि प्रकारको ब्याक्टेरियाको चाहिँ पहुँच हुन पाउँदैन। ब्याक्टेरियाले तिनीहरूलाई कुहाउन पाउँदैन है, सडाउन गलाउन पाउँदैन। त्यो हुनको कारण अर्थात् ब्याक्टेरिया त्यहाँ नहुनको कारण चाहिँ के हो भन्दाखेरि खासमा त्यहाँ अक्सिजनको चाहिँ पहुँच हुँदैन, अर्थात् अक्सिजन हुँदैन त्यो स्थानमा। ठिक छ, जमिन मुनि है धेरै तल गाडिएको हुन्छ, जमिनको सतह मुनि हुन्छ, अक्सिजन हुँदैन। अक्सिजन नहुने हुनाले त्यहाँ ब्याक्टेरियाहरूको अनुपस्थिति हुन्छ र ब्याक्टेरियाहरू अब्सेन्ट हुने हुनाले चाहिँ वास्तवमा के हुन्छ भन्दा त्यहाँ अत्यधिक चाप र तापका कारणले गर्दा चाहिँ ती जीवका अङ्गहरू, वनस्पतिहरू चाहिँ विभिन्न ऊर्जाहरूमा परिणत हुने गर्दछन् है। जस्तो कोइला छ अनि पेट्रोलियमहरू छ, पेट्रोलियम अर्थात् खनिज तेल है, त्यसमा चाहिँ परिणत हुन्छ। ठिक छ, त्यसमा परिणत हुन्छ, हामीलाई थाहा छ त्यो।
तिनीहरू नै वास्तवमा जीवावशेष ऊर्जा हुन्। ठिक छ। अब हामी यहीभित्र कोइला अथवा कोलको बारेमा जाउँ, कोइलाको बारेमा। कोइला चाहिँ वास्तवमा कस्तो प्रकारको जीवावशेष ऊर्जा हो त है? हामी सबैलाई थाहा छ, कोइला भन्ने बित्तिकै हामी वास्तवमा सामान्य गाउँघरमा चाहिँ बुझ्छौँ भने अङ्गार होइन, अङ्गार चाहिँ होइन, वास्तवमा कोइला छुट्टै हुन्छ। खानीमा भित्र, खानीभित्र जमिनभित्र खानी हुन्छ, त्यो खानीबाट निकाल्ने कोइला फरक हुन्छ। ठिक छ। एकदम कडा खालको कालो, एकदम कडा खालको हुन्छ, कालो हुन्छ अथवा कालो वा थोरै खैरो ब्राउन कलरको चाहिँ कडा, जो उसको कडापन हुन्छ है, कडा एउटा ठोस जीवावशेष ऊर्जा नै वास्तवमा कोइला हो। ठिक छ है। कालो प्रकारको अनि कालो अर्थात् थोरै खैरो अनि ठोस, ठिक छ, जीवावशेष ऊर्जा नै कोइला हो है। यो कुरा छ भने कोइलाको कुरा गर्छौँ भने हामी कोइला चाहिँ वास्तवमा जो जनावरहरू छन्, बिरुवाहरू छन्, बिरुवाको काण्ड है, कडा काण्डबाट बन्छ भन्ने हामीले मान्यता चाहिँ रहेको छ। ठिक छ, यो कुरा छ। अब जो कोइलाहरू छन्, कोइलाहरूलाई विशेष गरी चार प्रकारमा विभाजन गर्न सकिन्छ। ठिक छ। यो चाहिँ केसको आधारमा गरिन्छ भन्दा कोइलामा हुने जो कार्बन छ, कार्बनको मात्रा, ठिक छ, किनकि कोइला मतलब एउटा कार्बनयुक्त पदार्थ हो। हामीले अझ भन्छौँ भने कार्बनको एलोट्रोप्स भन्न सकिन्छ है, हामीले कक्षा 9 पढेकै कुरा हो। जो कोइला छन् त्यसलाई चाहिँ चार प्रकारमा बाँड्नुको एउटा आधार छ। त्यो आधार भनेको एउटा छ कोइलामा हुने कार्बनको मात्रा, के कति मात्रामा चाहिँ कार्बन रहेको हुन्छ त्यो छ। अनि अर्को छ त्यस कोइलामा रहेको जो भोलाटाइल म्याटर हुन्छ अर्थात् बाफ बनेर उड्न सक्ने जो पदार्थ हुन्छ त्यसको मात्राको आधारमा, अनि सँगसँगै उक्त कोइलामा रहेको आर्द्रता अर्थात् नमीपन है, नमीपन अर्थात् हामी भन्न सक्छौँ कि ह्युमिडिटी है, त्यसको मात्राको आधारमा चाहिँ वास्तवमा कोइलालाई चाहिँ चार प्रकारमा विभाजन गर्ने गरिन्छ। र त्यसमा हामी प्रकारहरू हेर्छौँ भने एउटा छ नरम कोइला है, लिग्नाइट भन्छ जसलाई, यो नरम कोइला भयो। अनि सँगसँगै लिग्नाइट हो नरम कोइला। अनि सँगसँगै अर्को छ उप अल्कत्रे कोइला, जसलाई सब बिटुमिनस भन्छ है, sub bituminous coal, lignite coal, sub bituminous coal, उप अल्कत्रे कोइला। अनि तेस्रो नम्बर छ बिटुमिनस कोल, बिटुमिनस कोल अर्थात् अलकत्रे कोइला, ठिक छ। अनि एउटा छ लास्टमा चौथो नम्बरमा कडा कोइला, अर्थात् यसलाई भन्छ एन्थ्रासाइट है, एन्थ्रासाइट। अब यहाँ चाहिँ हामी गुणस्तरको कुरा गर्छौँ भने सबैभन्दा गुणस्तर, सबैभन्दा उच्च कोटिको, सबैभन्दा राम्रो कोइला भनेको एन्थ्रासाइट हो भने लगभग यो सबैमा अलि सबभन्दा कम राम्रो है, कम गुणस्तरको हेर्छौँ भने लिग्नाइट हो, लिग्नाइट कोल होइन, लिग्नाइट कोइला अर्थात् नरम कोइला हो। र जो कोइलाको कुरा छ खानीहरूको, कोइला चाहिँ खानीभित्र पाइन्छ, जमिनको सतहमुनि खानीमा, त्यो कुरा हामीलाई थाहा छ। र कोइला चाहिँ हेर्छौँ भने हामी हाम्रो नेपालको सन्दर्भमा हेर्छौँ भने दाङ जिल्लामा चाहिँ कहीँ कतै फेला परेको भन्ने जो सर्वे छ, सर्वेक्षण छ, त्यसले चाहिँ देखाएको छ, अर्थात् कहीँ कतै चाहिँ फेला परेको छ हाम्रो नेपालको सन्दर्भमा। अब यो कोइलाको जो उपयोगिता छ, उपयोगिताहरू हेर्छौँ भने हामी विभिन्न उद्योगहरू छन्, कारखानाहरू छन् है, अनि सँगसँगै गएर रेल सञ्चालनको लागि छ, तिनीहरूमा चाहिँ कोइलाको चाहिँ अत्यधिक रूपमा चाहिँ प्रयोग गर्ने काम गरिन्छ। सँगसँगै कोइलालाई आगो बाल्ने कुरा छ, अनि विभिन्न भट्टीहरू तताउने कुरा छ, ठिक छ, प्रकाशको स्रोतको कुरा छ, त्यसको रूपमा चाहिँ कोइलालाई चाहिँ प्रयोग विभिन्न औषधिहरू भयो है, प्लास्टिक भयो, रङहरू भयो, जस्ता रासायनिक विभिन्न मलहरू छन् है, तिनीहरू बनाउनको लागि चाहिँ कोइलाको चाहिँ प्रयोग गर्ने काम गरिन्छ, ठिक छ। यो कुरा छ। अब कोइलाको कुरा गर्छौँ भने हामी कोइला कस्तो प्रकारको ऊर्जा हो भनेर हेर्छौँ भने कोइला चाहिँ एउटा अनवीकरणीय ऊर्जाको स्रोत हो है कोइला, किनकि कोइला खानीभित्र पाइन्छ जुन लाखौँ करोडौँ वर्ष लागेर बनेको हुन्छ।
र खानीबाट निकालेर हामी जति यसलाई प्रयोग गर्दै जान्छौँ, प्रयोग गर्दै जान्छौँ, प्रयोग गर्दै जान्छौँ, प्रयोग गर्दै जाँदा जाँदा यो सकियो भने अर्थात् यसको खानी रित्तियो भने है, खानी रित्तियो भने चाहिँ के हुन्छ भन्दा यसको हामीलाई अभाव हुन जान्छ, स्कार्सिटी है, अभाव हुन जान्छ। अर्थात् सकियो भने चाहिँ यसलाई बन्नको लागि फेरि लाखौँ करोडौँ वर्ष लाग्छ, ठिक छ। त्यसैले यो जो कोइला छ एउटा यस्तो ऊर्जा हो जो चाहिँ अनवीकरणीय अर्थात् नन रिन्युएबल ऊर्जा हो, ठिक छ। अर्थात् ऊर्जाको नन रिन्युएबल ऊर्जाको स्रोत हो भन्न सकिन्छ। अब हामी दोस्रोमा हेर्छौँ खनिज तेल है, मिनरल ओइल, ठिक छ। खनिज तेल, खनिज तेलको बारेमा कुरा गर्ने हो भने खनिज तेल पनि एउटा जीवावशेष ऊर्जा नै हो र एउटा यस्तो प्रकारको जीवावशेष ऊर्जा हो जुन तरल अवस्थामा पाइन्छ, ठिक छ। अर्थात् जमिन मुनि तरल अवस्थामा पाइने जो जीवावशेष ऊर्जा छ त्यसैलाई हामी खनिज तेल भनेर भन्नेछौँ। यसलाई राम्रोसँग परिभाषित गर्छौँ भने लाखौँ करोडौँ वर्ष पहिले, ठिक छ, लाखौँ करोडौँ वर्ष पहिले जमिन मुनि रहेका, दबेर रहेका वनस्पति अर्थात् मृत जीवहरूबाट अत्यधिक चाप र तापका कारणले गर्दा विच्छेदन भई बनेका जो पेट्रोलियम पदार्थहरू छन्, पेट्रोलियम तरल पदार्थहरू छन्, तिनीहरूलाई नै खनिज तेल अर्थात् मिनरल ओइल भनेर भनिन्छ है, ठिक छ। जस्तै हामी हेर्छौँ भने हामीले दैनिक युजमा ल्याएको तेलहरूमा मट्टी तेल छ है, डिजेल पेट्रोलहरू छ, प्याराफिन छ, मोबिल छ, ग्रिज है, यिनीहरू चाहिँ वास्तवमा खनिज तेलहरू हुन्, ठिक छ। अर्थात् मिनरल ओइलहरू हुन् जो जीवावशेष ऊर्जाभित्र नै पर्दछन्। हामी यसमा हेर्छौँ भने जो खनिज तेल छ, खनिज तेलको चाहिँ कच्चा पदार्थको रूपमा खनिज तेललाई हामी खानीबाट चाहिँ निकाल्ने काम गर्दछौँ, तरल अवस्थामा खानीबाट निकाल्छौँ। र यसको जो प्रशोधन क्रिया छ, प्रशोधन क्रियाको क्रममा चाहिँ सबभन्दा तरल अवस्थामा रहेको जो सबभन्दा माथिको सतह हुन्छ है, उक्त पेट्रोलियमको माथिको सतह, त्यो माथिको सतहमा चाहिँ पेट्रोलियम ग्यास हुन्छ, जसलाई प्राकृतिक ग्यास भनिन्छ अर्थात् नेचुरल ग्यास है, त्यो चाहिँ रहेको हुन्छ, जसलाई हामी एलपिजी अर्थात् पेट्रोलियम, लिक्विफाइड पेट्रोलियम ग्यासको रूपमा चाहिँ प्रयोग गर्ने गरेका छौँ है। एलपिजी घरहरूमा सिलिन्डरमा हामीले देखिरहेको कुरा हो, ठिक छ। त्यो कुरा छ, सबभन्दा माथिल्लो सतहमा हुन्छ। अनि सँगसँगै यसलाई हामी जो क्रुड ओइल हुन्छ है, कच्चा तरल हुन्छ, त्यसलाई चाहिँ प्रशोधन गर्दै जाँदा पेट्रोल, डिजेल, मट्टीतेल अनि मोबिल, प्याराफिन चाहिँ हामीले क्रमैसँग निकाल्ने काम गर्दछौँ है, ठिक छ। र जो अन्तमा हामी जो अलकत्रा हुन्छ उसलाई प्राप्त गर्दछौँ अलकत्रालाई, र जो बाँकी रहेको हुन्छ त्यसलाई चाहिँ हामी जो सडकहरू छन् कालोपत्रे गर्नको लागि अर्थात् पिच गर्नको लागि, सडकहरू पिच गर्नको लागि चाहिँ प्रयोग गर्ने काम गर्दछौँ। अर्थात् सडक पिच गर्नलाई जो अन्त प्रशोधन गरेर बाँकी रहेको जो पेट्रोलियम पदार्थ हुन्छ त्यसलाई चाहिँ सडक पिच गर्न प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ, जसलाई हामी सामान्य भाषामा टार्कोल भन्छौँ है। टार्कोल अर्थात् कोल टार हो, ठिक छ, टार्कोल भन्छौँ। यो कुरा छ। अब खनिज तेलहरूको जो उपयोगितालाई हामी हेर्छौँ भने, ध्यानमा राख्छौँ भने यो विश्वभरि नै खनिज तेल अहिले अत्यधिक मात्रामा युज भइरहेको एउटा ऊर्जाको स्रोत हो, ठिक छ। किनकि हामी हेर्छौँ भने जो मोटर गाडीहरू छन्, ठिक छ, मोटर गाडी अर्थात् कारहरू भयो, मोटरसाइकलहरू भयो होइन, बसहरू, ट्रेनहरू, हवाई जहाजहरू अनि पानी जहाजहरू, यो लगभग सबैमा चाहिँ जो डिजेल छ अनि पेट्रोल छ तिनीहरूको चाहिँ अत्यधिक मात्रामा प्रयोग भइरहेको पाइरहेका छौँ। अनि सँगसँगै हामी हेर्छौँ भने मट्टीतेलको कुरा गर्छौँ। मट्टीतेललाई हामीले प्रकाशको स्रोतको रूपमा ताप उत्पादन गर्नको लागि भयो है प्रयोग गर्ने काम गर्दछौँ, प्रयोगमा ल्याइरहेका छौँ मट्टीतेललाई। अनि सँगसँगै जो मोबिल छ है, मोबिल अर्थात् ग्रिज भन्न सक्छौँ, त्यसलाई चाहिँ विभिन्न चिल्लो पदार्थ, चिल्लो हुन्छ, चिल्लो पदार्थको रूपमा रहेको हुन्छ, ठिक छ। त्यसलाई चाहिँ विभिन्न यन्त्रहरू छन्, मेसिन होइन, विभिन्न मेसिनहरू छन्, तिनीहरूको कार्य क्षमता बढाउनको लागि है, अर्थात् शक्ति नाश नहुन दिनको लागि, कार्य क्षमता बढाउनु अर्थात् शक्ति नाश नहुन दिनु, अर्थात् जो लागत कार्य हुन्छ, उत्पादित कार्य चाहिँ लागत कार्यको लगभग बराबरमा ल्याउन खोज्नु, कार्य क्षमता बढाउन चाहिँ प्रयोग गरिन्छ लुब्रिकेन्टको रूपमा जो मोबिल छ हैन, त्यसलाई चाहिँ अर्थात् त्यसमा घर्षण कम गर्नको लागि चाहिँ है मोबिलको प्रयोग गरिन्छ, ग्रिजको प्रयोग गरिन्छ यन्त्रहरूमा। यो कुरा छ। सँगसँगै जो प्याराफिन छ त्यसलाई चाहिँ हामीले व्याक्स अर्थात् मैन है बनाउनको लागि भयो। अनि सँगै गएर जो जुत्ताको पोलिस छ, जुत्ता पोलिस गर्नको लागि हैन, त्यो बनाउनको लागि चाहिँ प्रयोगमा ल्याउने काम भइरहेको छ। ठिक छ। यस्ता विभिन्न प्रयोगहरू छन् अर्थात् फाइदाहरू छन् जो खनिज तेल छ योबाट हुने फाइदाहरू। ठिक छ, मिनरल ओइल। यति कुरा छ। अब यस्तो जीवावशेष ऊर्जाको हामीले है समग्रमा हेर्छौँ भने यसको जो उपयोगिता छ, प्रयोगहरू छ अर्थात् फाइदाहरू, त्यसलाई समग्रमा हेर्छौँ भने के छ भन्दा यो चाहिँ सुलभ छ अनि सस्तो पनि छ, सजिलै प्राप्त गर्न सकिन्छ, सुलभ छ, सस्तो छ हैन, अर्थात् सजिलै प्राप्त गर्न सकिन्छ। ठिक छ। अनि यसलाई एक ठाउँदेखि अर्को ठाउँमा ढुवानी गर्न पनि के छ त सजिलो छ है, भण्डारण गर्न सजिलो छ, भण्डारण गर्न सजिलो छ। अनि सँगसँगै ताप आवश्यक पर्ने विभिन्न साधनहरू जस्तो गाडीहरू छ, विभिन्न कारखानाहरू है, उद्योगहरू सञ्चालनको लागि चाहिँ प्रयोग गरिन्छ। ठिक छ। यो कुरा भयो। यो चाहिँ खनिज तेल अर्थात् खनिज तेल मात्रै होइन कि जीवावशेष ऊर्जाका जो फाइदाहरू हुन् यी फाइदाहरू चाहिँ रहेका छन्। ठिक छ। अब हामी जान्छौँ जलविद्युत अर्थात् दोस्रो टपिक जलविद्युत अर्थात् हाइड्रो इलेक्ट्रिसिटी है। हाइड्रो इलेक्ट्रिसिटी हाम्रो देशको एउटा मात्र एउटा यस्तो बाटो हो, एउटा यस्तो के भनौँ हतियार, एउटा यस्तो साधन हो, एउटा यस्तो शक्तिको स्रोत हो जो चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनलाई काफी छ, मात्र जलविद्युत। ठिक छ, हाइड्रो इलेक्ट्रिसिटी। त्यसको बारेमा हामी यहाँ चर्चा गरिहालौँ अर्थात् अध्ययन गरिहालौँ, केही कुरा सिकिहालौँ। जलविद्युतको कुरा गर्छौँ भने जल छ अनि विद्युत छ। हामी प्रश्न भन्न सक्छौँ जलबाट उत्पादन गर्ने विद्युत अर्थात् पानीको प्रयोगबाट उत्पादन गरिने जो इलेक्ट्रिसिटी छ त्यसैलाई हामी जलविद्युत भनेर भन्नेछौँ। ठिक छ। अझ भन्छौँ भने गतिशील पानी, गतिशील अर्थात् चलिरहेको, बहिरहेको गतिशील पानीको मद्दतले जेनेरेटरको टर्बाइन घुमाएर उत्पादन गर्ने विद्युत नै जलविद्युत हो, हाइड्रो इलेक्ट्रिसिटी हो। ठिक छ। र जो उत्पादन केन्द्र हुन्छ त्यो नै वास्तवमा हाइड्रो पावर हो है, हाइड्रो इलेक्ट्रिक प्लान्ट हो, हाइड्रो पावर प्लान्ट पनि भन्न सकिन्छ। ठिक छ। जलविद्युत भनेको त्यो हामीले बुझिसक्यौँ। अब हामी यहाँ हेर्छौँ भने जो बगिरहेको पानी हुन्छ है, बगिरहेको पानीलाई के गरिन्छ भन्दाखेरि यहाँ एउटा ठुलो ड्याम बनाएर है, पानी बगिरहेको छ, ठिक छ, अनि यहाँनिर एउटा ठुलो ड्याम बनाइन्छ, ठिक छ, बाँध बनाइन्छ। र बाँध बनाइसकेपछि यहाँ पानी जम्मा हुन जान्छ, जम्मा हुन जान्छ, ठुलो मात्रामा पानी जम्मा हुन जान्छ। पानी गतिशील थियो, गतिशक्ति थियो, अनि स्थिर भयो, रोकियो, किनकि ड्यामले गर्दा जम्मा भयो होइन, रोकियो, स्थिति शक्ति त्यसमा जम्मा भयो। अब स्थिति शक्ति जम्मा भयो। अब त्यो पानीलाई अब जेनेरेटर कहाँ छ, टर्बाइन कहाँ छ त, त्यहाँ पुर्याइन्छ। ठिक छ। उक्त पानीलाई टर्बाइनमा खसालिन्छ है, पाइपको साथ सहायताले ठुला ठुला, ठिक छ, पानी खसाल्ने पाइप अर्थात् होलहरू हुन्छ, त्यो पाइपको सहायताले चाहिँ जेनेरेटरसँग जोडिएको जो टर्बाइन हुन्छ, टर्बाइनका पाताहरू हुन्छन्, ब्लेडहरू, ठिक छ, त्यो ब्लेडहरूमा चाहिँ पानीलाई उँचो सतहबाट अर्थात् उँचो स्थानबाट तल्लो होइन, तल्लो स्थानमा चाहिँ खसाल्ने काम गरिन्छ। र त्यो जो ब्लेडमा, टर्बाइनको ब्लेडमा लाग्छ जब उक्त पानी, स्थिति शक्ति थियो, स्थिति शक्तिलाई फेरि गति शक्तिमा परिणत गर्यो र त्यो गति शक्तिको कारणले गर्दाखेरि जो टर्बाइन हुन्छ, टर्बाइनको ब्लेडमा लाग्दा पानी लाग्दा चाहिँ टर्बाइन घुम्ने काम गर्छ है, टर्बाइन घुम्ने काम गर्छ। र टर्बाइन घुम्दाखेरि चाहिँ जो टर्बाइनसँग जोडिएको जेनेरेटर छ, जेनेरेटर पनि के हुन्छ त घुम्न सुरु गर्छ। जेनेरेटरको जो कोइल हुन्छ भित्र, त्यो कोइल घुम्न सुरु हुन्छ र कोइल घुम्दाखेरि के हुन्छ भन्दाखेरि जेनेरेटरभित्र रहेको जो चुम्बकहरू हुन्छन्, म्याग्नेटहरू, र त्यो कोइल घुम्दाखेरि म्याग्नेटिक फ्लक्सहरू चेन्ज हुन जान्छन् अर्थात् काटिन जान्छन् र।
त्यो काटेर जाँदा के हुन्छ भन्दा विद्युत उत्पादन चाहिँ हुन्छ है, विद्युत उत्पादन हुन्छ। र त्यो विद्युत उत्पादित विद्युत चाहिँ अब ट्रान्समिसन लाइन अर्थात् प्रसारण लाइनदेखि चाहिँ कहाँ पुग्ने हो, कहाँ कहाँ पुर्याउनु पर्ने हो, त्यसरी चाहिँ हामी जो सुचालक तारहरू हुन्छन् त्यसको मद्दतले चाहिँ ट्रान्सफर्मरको मद्दतले भयो है, विभिन्न स्थानहरूमा चाहिँ पुर्याउने काम गरिन्छ। त्यसरी चाहिँ जलविद्युतको उत्पादन गर्ने काम गरिन्छ, त्यो हामीले बुझिसक्यौँ, ठिक छ। जलविद्युत, अब जलविद्युतको कुरा गर्दाखेरि नेपालको कुरा गर्नै पर्यो। नेपालको स्थिति है, नेपालको स्थिति कुरा गर्छौँ भने हाम्रो नेपाल विश्वमै जलस्रोतको दोस्रो धनी देश ब्राजिलपछि, ठिक छ। त्यसैले हामी यहाँ हेर्छौँ भने हाम्रो देशको जो भूभनौट छ कस्तो छ भन्दा हिमाल पहाड तराई, अर्थात् उँचोदेखि होचो स्थानतिर, उँचोदेखि होचो हुँदै चाहिँ आएको छ। र हिमाल अथवा पहाडदेखि बाह्रै महिना अर्थात् उँचो स्थानदेखि होचो स्थानतिर बहने बाह्रै महिना है बहने चाहिँ अझ भन्छौँ भने अत्यधिक स्पिडमा तीव्र गतिमा बहने नदीहरू छन् है, खोलाहरू छन्, झरनाहरू छन्, ठिक छ। र त्यसको कारणले गर्दा, त्यस्तो स्रोत जलस्रोत भएको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ जो जलविद्युत उत्पादन क्षमता छ, हाम्रो देशको जलविद्युत उत्पादन क्षमता त्यो चाहिँ 83,000 मेगावाट छ। 83,000 मेगावाट त्यो भनेको बहुत धेरै हो हाम्रो देशको लागि। हाम्रो देशलाई पुगेर पनि विभिन्न देशहरूमा हामीले यसलाई बेच्न सक्छौँ है, हामीले यसलाई विभिन्न देशहरूलाई दिन सक्छौँ, जसको सट्टामा उक्त देशले हामीलाई मोनेटरी कुनै पनि होइन साधन चाहिँ दिन सक्छ, अर्थात् जो आर्थिक को कुरा छ, अर्थ होइन, पैसा चाहिँ दिन सक्छ। अर्थात् हामी त्यसरी चाहिँ हाम्रो देशलाई धनी बनाउन सक्छौँ भन्ने कुरा छ 83,000 मेगावाट। र हामी अहिले हेर्छौँ भने हाम्रो देशमा चाहिँ केही थोरै मात्रामा मात्रै जो विद्युत छ उत्पादन भएको चाहिँ हामी देखेका छौँ। र यसै कारणले गर्दाखेरि हामीलाई पनि हाम्रै आफ्नै देशको लागि लगभग विद्युत चाहिँ पुगिरहेको हामीले पाउँदैनौँ है, यो कुरा छ। अब यहाँ हेर्छौँ भने हामीले जो जलविद्युत छ यसको फाइदा हेरौँ। अब अर्थात् फाइदा अर्थात् उपयोगिता के के छ त, फाइदा हेरौँ जलविद्युत, ठिक छ। जलविद्युतका फाइदाहरू हेर्छौँ भने हामीले यो चाहिँ एउटा यस्तो ऊर्जाको स्रोत हो जसलाई उत्पादन गर्नको लागि लागत धेरै लाग्छ है, सुरुमा लागत धेरै लाग्छ, तर उत्पादन भइसकेपछि अर्थात् यसलाई निर्माण गरिसकेपछि जो फाइदा छ त्यो चाहिँ दीर्घकालीन हुन्छ, अर्थात् धेरै लामो समयसम्मको लागि चाहिँ हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ, ठिक छ। उत्पादन लागत धेरै भए पनि तर यसलाई चाहिँ दीर्घकालीन रूपमा सस्तो पर्न जान्छ सबैजनालाई, यो कुरा छ। अनि यसलाई चाहिँ एक ठाउँदेखि अर्थात् जलविद्युतलाई एक ठाउँदेखि अर्को ठाउँमा प्रसारण गर्नको लागि हामीलाई सहज हुन्छ, सजिलो छ है, यो कुरा छ। अनि हेर्छौँ भने हामीले जलविद्युत अर्थात् विद्युतको जो स्रोत हो जलविद्युत, ठिक छ, विद्युत ऊर्जाको, यसलाई सजिलैसँग एउटा शक्तिदेखि अर्को शक्तिमा हामीले रूपान्तरण गर्न सक्छौँ। अर्थात् विद्युतलाई हामीले प्रकाश शक्ति, ताप शक्तिमा चाहिँ सजिलैसँग चाहिँ रूपान्तरण गर्न सक्छौँ, ठिक छ। यो एउटा यस्तो नवीकरणीय ऊर्जाको स्रोत हो, अर्को फाइदा है, यस्तो नवीकरणीय ऊर्जाको स्रोत हो जो चाहिँ प्रदूषण रहित हुन्छ, अर्थात् कुनै पनि प्रकारको प्रदूषण बनाउँदैन जलविद्युतको प्रयोगले गर्दा, ठिक छ। यसो हेर्छौँ भने हामी वातावरण अनुकूल हुन्छ, बहुत राम्रो, ठिक छ, बहुत राम्रो हो। अब अनि अर्को हेर्छौँ भने हामी यो संसारमा, यो आधुनिक संसारमा, मोडर्न वर्ल्डमा चाहिँ यो विश्वमा प्रयोगमा आइरहेका विभिन्न अत्याधुनिक साधनहरू, कम्प्युटर, टेलिभिजन है, मोबाइलहरू भयो, ठिक छ। अनि जो गाडीहरू छन्, गाडीहरू पनि आजभोलि इलेक्ट्रिक आउन थालिसके, ठिक छ है, अर्थात् विद्युतबाट सञ्चालन हुने। अनि फ्यानहरू छन्, रेफ्रिजरेटरहरू छन् है, यिनीहरू चाहिँ हामीले चलाउन चाहिँ सक्छौँ जलविद्युतको मद्दतले। अनि यो सँगसँगै हामी हेर्न सक्छौँ कि जो विद्युत छ यसलाई चाहिँ प्रकाश उत्पादन गर्नको लागि है, प्रकाश उत्पादन गर्नको लागि विभिन्न उपकरणहरू छन् है, तिनीहरूमा अत्याधुनिक प्रकाशका स्रोतहरूमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
अर्थात् यसलाई प्रयोगमा ल्याउन सक्छौँ जलविद्युतलाई है। अर्थात् प्रकाशको स्रोत, साधनहरूमा चाहिँ जलविद्युतलाई प्रयोगमा ल्याउन सक्छौँ, जुन चाहिँ हाम्रो लागि अति उपयोगी छ है। यसै कारणले गर्दा, विद्युतकै कारणले गर्दाखेरि हामी रातलाई पनि दिन जस्तै बनाउन सकिरहेका छौँ। ठिक छ, यो कुरा छ। फाइदाहरू हेर्छौँ भने अब यसो हामी हेर्छौँ भने, रिमाइन्ड गर्छौँ भने जीवावशेष ऊर्जा, कोइला, खनिज तेल अनि जलविद्युत, यो तिनवटा नभनौँ दुईवटा र यो सबैलाई गर्छौँ भने चारवटा। ठिक छ, यो चारवटा टपिकहरू को बारेमा हामीले अध्ययन गरिसक्यौँ आज है, अध्ययन गरिसकेका छौँ। हामी सबैले बुझिसक्यौँ जीवावशेष ऊर्जा भनेको के हो, कोइला जसमा पर्छ होइन जीवावशेष ऊर्जा, अनि अर्को खनिज तेल मिनरल ओइल, अनि सँगै हाइड्रो इलेक्ट्रिसिटी जलविद्युत, यसको बारेमा चाहिँ हामीले सिकिसक्यौँ, अध्ययन गरिसक्यौँ, अर्थात् बुझिसक्यौँ भनौँ, अझ बुझिसकेका छौँ। र अघिल्लो होइन कि अब आउने अध्यायमा आउने जो अरू क्लास हुन्छ त्यसमा अरू बाँकी कुराहरू हामी सिक्नेछौँ है। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, सँगसँगै भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियोमा के कुरा के कस्तो कुरा छ होइन, के लाग्यो, कस्तो लाग्छ तपाईँलाई, अनि जति सक्दो चाहिँ साथीहरूसँग सेयर गर्नुहोस् अनि ज्ञान बाँड्नुहोस् है। अनि जति ज्ञान बाँड्यो त्यति बढ्ने हो है, त्यो कुरा हामी सबैलाई थाहा भएको कुरा हो। र सँगसँगै तपाईँहरूमा एउटा के रिक्वेस्ट गर्न चाहेँ भन्दा जो च्यानल छ त्यसलाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै हाम्रो भिडियोको नोटिफिकेसन पाउनुहोस्, अनि नोटिफिकेसन सँगसँगै अझ ज्ञान चाहिँ हासिल गर्नुहोस्, यही भन्न चाहन्छु। हस्त, धन्यवाद।